यो सुनधाराबाट पनि निस्किने।
हामी धुमाराई ठ्याक्क निस्क्यौँ भने नि उता ज्योति रिक्साबाट भन्दा त्यो चाहिँ सस्तो पर्छ।
हजुर,
धुमाराईबाट पनि ठ्याक्क उता गयो अनि त्यो सिधै एकैचोटि आकाशे धारा पुग्छ क्या।
आकाशे धारा त्यही त हो,
त्यो बाटो गयो भने सिधै छिटो पर्छ, कताबाट छिटो पर्छ
हामी त्यही बाटो जाने हो। जानु त हामी अब सर्टकट सर्टकट हान्दै जाने हो।
आकाशे धाराबाट चाहिँ अब फेरि उता दुर्गा मन्दिर पुग्यो भन्दा आकाशे धाराबाट नजिक पर्छ क्या, त्यो माथि आनी घुम्न सिधै उता।
हजुर, त्यो त हो। तपाईँको चाहिँ अहिले काठमाडौँमा घर भइसक्यो कि गुरु के छ?
हजुर
काठमाडौँमा घर भइसक्यो तपाईँको?
भइसक्यो दाजु, तर
छोराले?
केटा हो
हजुर, केटाहरूले?
छोराहरूले
त्यही त अब छोरालाई शिक्षा दीक्षा दिने त अनि बाउ नै हो नि त होइन? मेन पोइन्ट त बाउमै।
हो घर न घर त के भन्नु, मास खर्च बस्नेको माया पऱ्यो राजा।
हजुर, जे भयो नि अब मेन पोइन्ट त बाउलाई नै जान्छ नि त। बाउले अब शिक्षा शिक्षा दिएर त बनायो होइन?
त्यो छोराहरूले कमाए अलिअलि।
अब त्यो शिक्षा दिनलाई पनि खर्च अब सबै कति पैसा लाग्छ होइन? त्यो पनि घर बनाएको जस्तै हो।
मैले यसो घर खर्च मैले पुर्याइदिन्छु केटाहरूलाई, त्यति नै हो।
होइन, तपाईँको यो पेसा त होइन होला कि पेसै हो र गुरु?
मेरो पेसै हो यो, मेरो पेसै हो यो, मेरो पेसा चाहिँ यही नै हो।
ए, यो तपाईँ चाहिँ हजुर
म पूजाआजा गरिदिने होइन, पूजासिना हेरिदिने, मेरो पेसै यही हो।
यो सबै सोह्र श्राद्धहरू सबै गर्नुहुन्छ? के हुँदै रविबाट उता उता खै धनकुटातिर जोड्ने भनिरहेछ,
ए ए अहिले नयाँ बाटो, त्यो बाटो मलाई थाहा छैन।
तर काम छैन हौ गुरु, बाटो पुरा जामै जाम मात्रै। बाटो जाम भन्दा नि त्यो अहिले त पानी परेर हिलो हिलो।
पानी परेर त्यो सबै अहिले पहाडी बाटो पहिरोले लगेर के
हजुर, यहाँबाट त लास्टै जाम हुन्छ यार, यतैबाट जानु। सुन्धाराबाट जाने हो?
हजुर जताबाट लानु, जताबाट लानुहुन्छ म त हिँड्ने मान्छे हो होइन।
सुन्धाराबाट जाने हो? होइन, सुन्धाराबाट त नजाउँ
तपाईँलाई अलिकति जताबाट 150-200 मिटर जताबाट छोटो पर्छ होइन,
होइन, यतैबाट गए नि हुन्छ, यतैबाट गए नि हुन्छ।
यहाँबाट बेसी दाम छ कि भन्ने मात्रै हो।
तर आज अलिक गाडीहरू कम्ती छ, खै के भएर हो? यो कुन साउन महिना हो क्या हो?
साउन महिना भएर, साउन महिना भएपछि मान्छे चहलपहल हुँदैन नि त।
यो साउन महिनामा अलिक गाडीहरू कम हुँदो रहेछ। साउन महिनामा त गाडीहरू कम हुँदो रहेछ क्या। अब थाहा भयो नि त, यस्तो बाटो खुल्ला हुँदैन नि नत्र।
ल यस्तो रोड यहाँ यस्तो यस्तो व्यस्त सडक यस्तो छ होइन।
हजुर, त्यो चाहिँ हाम्रो अब यो बन्दै गरेको घर, यो पनि मन्त्रीहरू बस्ने ठाउँ होला होइन?
हो त।
भत्ता खायो होइन, यता उता गर्यो, मान्छेहरूलाई कता केही परेछ भने उताबाट कमिसन खायो होइन? नेपालको राजनीति त्यस्तै छ होइन र गुरु? अब यहाँभित्र हामीलाई जानै दिँदैन, यसो कार्ड भएकोहरू मात्रै जान्छ, यहाँको कर्मचारीहरू। अनि कति वर्ष पुग्यो गुरु?
म अहिले 65 वर्ष,
62? ओहो, 62 भनेपछि त अनि
20 साल हो
ए 20 साले हो। 20 साले भनेपछि हाम्रो बाउ 16 साले। हाम्रो बाउ 16 साले भनेपछि त
म 4 वर्ष बाउभन्दा।
65 भनेपछि त हाम्रो बाउ त कति 58 मात्रै पुग्दैछ र?
ए मेरो साह्रै मान्छे कहाँ अहिले 58
हजुर, कति भन्नु त?
साले 16 साले मान्छे अहिले 64 66 वर्ष हो।
65, ए 66, ए होइन 68 वर्ष।
68 होइन 66।
68 वर्षको भयो।
त्यसो भने 14।
ए तपाईँभन्दा जेठो पो भयो त होइन? ए म त त्यो उमेर पो घटाइरहेको छु, त्यो त कहाँ बढ्छ नि त्यो त है। अलिक पहिलाको उमेरको मान्छेहरू अलिक बलियो नि हो।
त्यो पनि हो।
अब त्यो बेलामा अब त्यो बेलाको सबै कुरा राम्रो थियो के गुरु, खाने कुरादेखि ल्याएर होइन।
अहिले अब त्यति बेलाको जस्तो खानपिन अहिले आयो। यहाँ रहेछ,
त्यतिखेर डायरीहरू आएकै थिएन। अब
एउटा छिमेकी छ कि यहाँ, यहाँनिर एउटा झाली रहेछ, यहाँ राखिरहेको छ, किन आएको रहेछ यहाँ भनेर।
हजुर,
40 पार्किङ
पहिला फेरि पहिला कस्तो थियो भने त्यो घिउहरू दुधहरू सब खानेवाला थियो।
हो, अर्ग्यानिक।
खानेवाला त्यो पुरा मही पार्ने, अहिले घिउ निकाल्ने खानेवाला थियो।
घिउ त अझै
अहिले त डायरीमा नि हो, डायरीमा।
घिउ त
होइन, यसो अहिले नि खानु त पाइहाल्छ, तर अब अहिले अब पहिला जस्तो हुँदैन।
तर त्यस्तो कुरा अहिले जस्तो पाउँदैन।
अब मान्छे अलिकति अँ अँ हो हो, त्यो पाउँदैन।
मदानी ठेकीमा जमाएर मदानी लाएर पारेको मही पाउँदैन।
अब डायरीमा लाने अलिअलि पैसा आउँछ, दिनको 100-150 आउँछ भन्ने हुन्छ नि त।
अँ अँ अँ
100-150 मात्रै होइन, 400-500 पनि आउँछ।
अँ अँ
अब त्यो लाइन हेरेर हुन्छ। त्यही भएर अहिले मान्छेहरू धेरै लोपिसक्यो। अब पहिला पहिला वास्तै थिएन क्या, त्यही मही बनाउने यताउता बाँड्ने वाला मात्रै थियो, होइन र?
अँ अँ
हाम्रो फेरि बुढोहरू चाहिँ के भएको के भएको, अलिक पहिलाका बुढाहरू चाहिँ अलिकति उमेर कटेपछि चाहिँ जाँड रक्सी घोकिहाल्ने क्या।
अँ गइहाल्छ।
अब त्यो यसो कहिलेकाहीँ होइन, पाहुना साहुना आउँदाखेरि यताउता आएको खाए पनि त्यो ठिकै हुन्थ्यो होइन।
होइन, खान त खाए हुन्थ्यो,
नभए पनि
दुधको बेलामा थोरै खाएदेखि त हुने हो,
किन्नु जाने अनि किनेर खाने होइन।
घिउमै बस्ने र अनि तर नहुने खाने त्यही कुरा हो।
अरू कुरामा फेरि त्यस्तै हो, तर यो सबै आफ्नो आफ्नो ज्ञान हुँदो रहेछ। यो जाँड खानेहरूको छुट्टै ज्ञान हुने होइन।
आफ्नै ज्ञान हुन्छ, तास खेल्नेको आफ्नै ज्ञान हुन्छ, फलानी गर्ने है,
अब यो तास खेल्नेको आफ्नै, लुडो खेल्नेको आफ्नै, क्यारम बोर्ड खेल्नेको आफ्नै।
बजार जाने हाई हल्लो गर्ने, त्यो बेग्लै छ, बजार जाने कुर्ती मुर्ती गर्ने, झगडा गर्ने।
हो। त्यो त्यो सँगैको साथी भयो भने त्यस्तो लाइनमै नमिलिने रहेछ क्या।
हो,
अब यताउता सँगै
आफ्नो त्यस्तासँग आफूले श्रम गरेर मान्छेसँग मिल्दै मिल्दैन, कुरै मिल्दैन, कुरै मिल्दैन।
मिल्दै मिल्दै मिलिँदैन रहेछ क्या। हो, तर जे होस् बाँचिन्जेलसम्म कसैलाई माग्नु नपरोस् होइन, आफ्नो यसो कमाइले खानु पुगोस्, त्यही नै हो क्या।
सबभन्दा सजिलो जिन्दगी त्यही हो।
त्यही हो। अब यसो
अर्काको रिस डाह नगर्ने, आफूभन्दा माथिकोलाई नहेर्ने, आफूभन्दा म कसरी बाँच्छु नि भनेर नभन्ने, आफूभन्दा मुनिको मान्छेलाई हेर्ने के, त्यो पनि बाँचेको छ भने म त बाँचिहाल्छु नि भन्ने कुरो चाहिँ मनमा धारणा राख्यो भनेदेखि र कसैको रिस गरेन भनेदेखि त्यो मान्छे छिटै उँभो लाग्छ पनि, गरेका पनि।
छोराछोरी परिवारलाई यसो। हो हो हो। अरू हजुर
अनि अर्काकोले है फलाना त यति गरेछ, कसले भन्यो डाहा गर्यो होइन, अनि जे मन लाग्यो त्यही गर्यो, त्यो मान्छे कहिले उँभो लाग्दैन बाबु।
हो, त्यो त हो कुरो। तर कति मान्छेहरू त पहिलाको यो बाहरू त यहाँ कतिजना त छोराछोरी जन्माइदिने फालिदिने होइन, यसो शिक्षा दीक्षाको के वास्ता नगर्ने होइन।
अँ अँ वास्ता नगर्ने, त्यो चाहिँ महापाप।
त्यस्तो अलिकति उमेर भयो 15-16 वर्ष पुगेपछि परदेशतिर मुगलानतिर पछि गयो, त्यस्तोवाला मान्छेहरू त्यही धेरै छ नि।
अँ अँ
अब अलिकति जे भए पनि
40 वर्ष 45 वर्ष 46 वर्षसम्म मेरो घर कहाँ हो भन्ने नचिन्ने मान्छेहरू छ। अनि
कमसेकम धेरै नपढायो नि यसो 18-20 वर्षसम्म पढायो भने +2 पास गरिहाल्छ नि।
आफूले सके हो, जति आफूले सकेको शिक्षा दीक्षा छोराछोरीलाई दिनुपर्छ। ल तपाईँको कतिजना छ?
त्यही त। मेरो मेरो त छैन, बिहा भएकै छैन गुरु,
अँ ए बिहा भएकै छैन, भर्खरको केटा हो।
भर्खरको केटा त होइन नि, उमेरले त टाढा नाग्यो।
कति साल?
अब कतिजना त अहिले त अब अहिलेको नारीहरू त महारानी नै हो भन्छ।
अँ अँ
अब हुनु पनि अलिकति पैसा भएको खानदानी परिवारमा त अब हो, बाउ आमाहरूले त्यस्तै सुखमै राखेको हुन्छ होइन।
अँ कुल मिलाएर राखेको हुन्छ। तर त्यस्तो मान्छे धेरै बिग्रिन्छ नि बाबु, गरिब मान्छे कमै बिग्रिन्छ, बिग्रिने भनेको धनी मनीको छोरी हो।
हो हो हो, किनकि अब उनीहरू भनेको अलिक दुःखमा पनि भिज्नु सक्छ होइन, पहिलाबाट दुःख गरेर आएको मान्छेहरू।
अँ उनीहरू दुःख काट्न सक्दैन।
हजुर, त्यो अलिक
पहिले बाबुआमाले कुल फुल्याएको हुन्छ, अनि बिहे गरेर जान्छन्, बिहे गरेपछि अनि
त्यो पैसा अलिकति यो चाहिँ सुखी सुख र आनन्दले शान्तसँग बसेको मान्छेहरू चाहिँ त्यो कुरामा गएर अलिकति दुःख पायो भने भड्किँदो रहेछ क्या मन।
अँ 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 अलिकति
सबै नराम्रो चाहिँ हुँदैन,
सबै नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैन।
सबै राम्रो नि हुँदैन।
अब गरिबकै छोरी भन्दा पनि सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन।
जमाना चाहिँ अहिले तर डेन्जर चाहिँ डेन्जर छ।
त्यो चाहिँ सबभन्दा कमी गर्नुपर्ने त्यो मान्छेलाई मर्यादा हो क्या। मर्यादा कस्तो संस्कारमा हुर्केको चेली छ होइन, संस्कार।
हजुर, तर त्यो मान्छे भइसकेपछि दुःख गर्नु चाहिँ सक्नुपर्ने रहेछ। अब दुःख गरिएन र मान्छे सक्सेस भइएन भने आफ्नो मान्छेले नि गर्दैन रहेछ हौ।
अँ
अलिकति त्यो हेर्ने देख्ने लायकको भयो भने चाहिँ फेरि सबै सबैले फेरि ओहो भन्ने टाइपको हुँदो रहेछ क्या।
अँ
त्यही भएर दुःख भनेपछि चाहिँ गर्नुपर्ने रहेछ। गर्ने त गर्ने हो, तर दुःख गरे नि कति त सक्सेस हुँदैन नि त, होइन र कुरो? गर्नु त कसले गर्दैन र, यो संसारमा सब मान्छेले गरिरहेको हुन्छ नि होइन?
त्यही त, सबै गरिरहेको गर्ने कसरी कुन किसिमले गर्ने भन्ने कुरा हो क्या।
तर सबै मान्छे हो कुन किसिमले गर्ने हो, कुन किसिमले सफलता पाउने हो भन्ने हो, त्यो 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 कुरामा मात्रै अलिक फरक छ।
सही तरिकाले हो कि कुन सफलता कसरी हासिल गर्ने, त्यति जसरी भए पनि कल छल बल सही काम गरेर सफलता हासिल गर, नराम्रो काम गरेर सफलता हासिल दुई दिन गरेर हुँदैन, त्यो भोलि नाचिन्छ, भोलि सकिन्छ।
हो, त्यो कामै छैन, मुखै देखाउन लायकको हुँदैन।
मसिना गरेर सफलता हासिल गर्यो भने त्यो चाहिँ दीर्घकालीन छोरा नाति पनातिसम्मलाई रहिरहन्छ होइन?
हजुर हजुर। अहिलेको मान्छेहरूले अलिक ज्ञान दिने टाइपको मान्छे छैन अहिलेको मान्छे।
छैन बाबु, यस्तो हुन्छ नि त, ज्ञान दिएर पनि यस्तो हुन्छ बाबु, ज्ञान दिने मान्छे भएर पनि तपाईँले पो अहिले यहाँ हरेक सुख दुःखको कुरा गर्नु गरेर मैले पनि यस्ता यस्ता कुराहरू गरेँ त होइन।
आ
अहिले उस्तै मान्छेले यस्ता कुरा गर्नु मिलेन, झनक्क रिसाइदिन्छ, रिसाइजान्छ।
रिसाउँछ नि, रिसाउँछ।
मलाई के चासो कसरी के छ के गरौँ होइन।
हो
अब हाम्रो शास्त्रमा के भन्छ, शिक्षा दिँदा पात्र र कुपात्र विचार गर्नु
हो हजुर। त्यही भएर मैले नि यसो गुरु हो जस्तो लागेर होइन, अहिलेको जमाना खतरा छ।
अब
पहिला पहिलामा कमिसन खोज्छन्, पहिला पहिलामा मात्रै होइन, बोलीमा नि कमिसन खोज्छन्। हो किन भन्नु त गुरु,
अब मेरो सहपाठीलाई
मानवता भन्ने चिज निकै हराउँदै गइसक्यो क्या। कति मान्छेहरू त अरूले दुःख दिएर पनि मजा लिने मान्छेहरू रहेछ क्या।
यो आए
यो नेपालमा खासै यति धेरै विकृति चाहिँ हुँदैन थियो होला होइन गुरु?
पश्चिमा संस्कार यो मान्छे यो अहिले विदेश पठाउने, विदेशबाट आउने संस्कार राम्रो भएन बाबु, विदेशी संस्कार है।
तर यस विदेश नै भयो। हजुर, विदेशी संस्था अझ त्यही नभएर ल इन्डियाको हेर्नु न, इन्डियाको सबै टिभी सिभी सब नेपालमा होइन, अब बोर्डर फ्री छ होइन।
अहिले यहाँ
अहिले कति कति नेपालको महिलाहरू त त्यही इन्डियाको सिरियल हेरेर पनि यहाँ कति अब घर परिवारमा झगडा गरिरहेको हुन्छ।
इन्डिया अस्ट्रेलिया
अब उनीहरू त पैसा कमाउनलाई अनेक देखाउँछ नि।
छोरा छोरा मान्छे छोरी मान्छे विकृति पाइन्छ हो कि होइन?
हो, उनीहरूलाई त मजा आउँदो रहेछ, उनीहरूको खोइ फेसन होला।
अनि विकृति भनेको छोरी मान्छेहरूको छ यहाँ छोरा मान्छेको छैन।
हो, छैन। अब केटी मान्छेहरूको त ला ठोकियो,
अघि गाउँको चाहिँ अब पुग्यो,
त्यसले त्यहाँ हानेर गयो होइन। त्यो पनि फेरि छोरी मान्छेहरू भनेर सबै नै भन्नु मिल्दैन। त्यो घरबाट अब कुन तरिकाको संस्कार मिलिरहेछ होइन।
सबै त्यस्तो छैन। कुन संस्कारमा हुर्केको छ मैले अघि
अब कति मान्छे त अब दाजुभाइ हुँदैन होइन, त्यो अब दाजुभाइ नहुनेहरू त्यत्तिकै फ्री भइहाल्छ, अनि बाबाआमाको अलिकति माया भइहाल्छ।
मेरो दुईवटा सानो पसल छ क्या बाबु, दुईवटा पसल छ, यसमा चाहिँ बेकरी जस्तो क्या, त्यो केकहरू बनाउने यो पाउरोटीको होइन।
हजुर हजुर
अनि त्यहाँ मेरो विदेशबाट आएको भुटानकै यता दक्षिणपट्टिको दुईजना रैनी केटीहरू मेरो त्यहाँ स्टाफ छ।
हजुर हजुर
अब ती स्टाफहरू यति माया लाग्दा र यति सक्षम छ भने,
हजुर
यति इज्जत साथ हिँड्छन्, यति इज्जत साथ बस्छन् होइन।
हजुर।
अब तिनीहरू जो यहाँ कहाँ बस्छ लु छोरी हो, तिनीहरूलाई म राम्रो ठाउँमा कोठा पाउँछ। अहिले मेरो नाति नातिना छोरीको छोराछोरी जहाँ बस्छन् एकै ठाउँमा एउटै दुईवटा कोठा लिएर एकवटा कोठा बाँडेर ल तिमीहरू यसरी यहाँ सक्षम तरिकाले बस है भनेर राख्नु।
त्यही हो। अब बाहिरबाट आएको मान्छेहरू त नि कति मान्छेहरू त बिग्रिन्छ अझै। अब
यहाँ त देह व्यापार गरेर पनि खान्छ।
बाहिरबाट मेन कुरा अब पढ्ने भनेर आउँछन् होइन, काठमाडौँमा अब यस्तो छ हालत, यो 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 घरकोले उ त्यो घरकोलाई चिन्दैन।
चिन्दैन, कहाँ
अब गाउँमा अब बरु
तल तल तल्लो तललाई चिन्दैन।
गाउँमा पो बरु तिन चारवटा गाउँसम्म चिन्छ, है ल यो फल्नाको छोरी हो भनेपछि चिन्छ।
गाउँमा त वल्लो गाउँ पल्लो गाउँ सबै चिन्छ। चिनिन्छ।
अब यहाँतिर त अब यो घर त्यो घर चिन्दैन, के गर्नु अब त्यस्तै। अब मान्छे पनि बेसी छ होइन, एउटा गए पनि अर्को आउँछ भन्ने टाइपको भइहाल्छ।
त्यही भएर पनि अब त्यस्तो छ। अब पहिला पहिलाको अब नारीहरू हेर्नु न, पुरा सेतो कपडा लाएर अब बुढाहरू मऱ्यो भने बस्थ्यो। अहिले त सेतो कपडा लाउनेहरू त म त उस मात्रै पो हुँदो रहेछ, यो क्रिस्चियनहरू पो हुँदो रहेछ।
हो त।
म त अस्ति सुरुमा त होइन सेतो कपडा लाएर 12-15 जना आउँछ लाने, हजुर लाइन तल, अनि त्यहाँबाट 12-15 जना आयो।
लाइन लाग्दै भयो। सेतो कपडा लाउने
अनि म त अहो बुढा बितेको रहेछ भनेको त होइन रहेछ नि, तिनीहरू त क्रिस्चियन धर्मको पो रहेछ।
कहाँ हुनु?
सुरुमा त थाहा थिएन क्या मलाई।